안녕하세요. नमस्ते, म हुँ कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। सदा चाहिँ आज पनि कोरियन भाषाका क्वेसनहरू लिएर आउने सिलसिलामा आज मैले 41 युनिटमा सोध्न सकिने सम्भावित अहुईहरू है, सुखङ्गो हाते औजारका महत्त्वपूर्ण अहुईहरू इक्जाममा आउन सक्ने महत्त्वपूर्ण अहुईहरू लिएर उपस्थित भइसकेको छु। आज मैले 41 युनिटका अहुईहरू औजारहरूको बारेमा 20वटा अहुईहरू तयार पारेको छु, जुन तपाईका लागि निकै महत्त्वपूर्ण रहनेछ र यो अहुईहरूलाई बुझ्ने कोसिस गर्नुहोला र सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला र तपाईलाई मेरो युट्युब च्यानल के कस्तो लाग्छ प्रतिक्रिया दिन भने नभुल्नुहोला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अन्तिममा कमेन्ट पनि गर्नुहोला। ल, अब ढिला नगरी सुरु गरिहालौँ। 1 नम्बर सुरु गर्नुहोस्, कति लगाउनुहुन्छ गेस गर्नुहोस्, त्यसपछि मात्र म यसको एन्सर भनिदिनेछु। सुरुमा गेस गर्नुहोस् कति नम्बर लगाउनुहुन्छ, कमेन्ट गर्न भने नभुल्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्लिज त्यसको बारेमा पनि कमेन्ट गरिदिनु होला र तपाईलाई मेरो भिडियोहरू के कस्तो लाग्छ अन्तिममा प्रतिक्रिया दिन भने नभुल्नुहोला है। ल, 1 नम्बरको एन्सर कति लगाउनु भयो? ल, सुरु गरौँ। ठाउँ सल्मिङ भनेको छ, सल्मिङ हादा भनेको वर्णन गर्नु है। यसको सिमिलर मिनिङ पनि हुन्छ है साथीहरू। मियोसा भनेको पनि वर्णन गर्नु, मियोसा हादा पनि भन्छ। अर्को उप्ता भनेको पनि वर्णन गर्नु, र र फ फाचीमा हुन्छ, उप्ता भनेको पनि वर्णन गर्नु है। आलमाजुन अहुइरोल खुरोसेप्सियो मिल्ने अहुई चाहिँ छान्नुहोस् भनेको छ, जो इक्जाममा दुईवटा सोध्छ है। 1 नम्बरमा कति लगाउनु भयो? ल हेरौँ है। छलसन भनेको छ साथीहरू, दुईवटा हुन्छ, एउटा छनसन भन्ने हुन्छ, एउटा छलसन तारहरू है। कुनखना भनेको छ, कुन्था भनेको छिनाउनु है, अथवा गनाले के अर्थ हुन्छ, अथवा खुबुरिल्ते भनेको बङ्गाउने बेलामा, अब त्यो तारहरूलाई छिनाउने अथवा त्यो तारहरूलाई बङ्गाउने बेलामा सायोङ हानुन भनेको प्रयोग गरिने। थुगेउई भनेको छ दुईवटाको, सोन्जाबीगा हिन्नुन भनेको छ, सोन्जाबी भनेको हाते ह्यान्डल है, दुईवटा चाहिँ हाते ह्यान्डल भएको। छागुन भनेको सानो, सुखुङ्गु इम्निदा सानो हाते औजार हो भनेर यसरी भनेको छ है। के भनेको छ भने छलसन, छलसन भनेको तार हो, तारलाई कुनगना भनेको छिनाउने अथवा खुबुरिल्ते त्यो तारलाई बङ्गाउने बेलामा सायोङहानुन प्रयोग गरिने थुगेउई दुईवटा सोन्जाबिगा इन्नुन हाते ह्यान्डल भएको छागुन सानो सुखङ्गु इम्निदा हाते औजार हो भनेर यसरी भनेपछि यसको एन्सर चाहिँ कति लगाउनुहुन्छ? 1 नम्बरमा माङ्छी, 2 नम्बरमा सुफेन, 3 नम्बरमा फेन्चे, 4 नम्बरमा फाइसो। ल, कति लगाउनुहुन्छ भन्नुहोस् त? कति लगाउनु भयो? अब मान्छेको कामहरू पनि अहुईहरू बनाएकै छु। मान्छेले मोसुल फाकुल्ते सायङ हानु सुखङ्गु इम्निदा भनेर आउला। सुफेनको पनि बनाएको छु, 2 नम्बर सुफेनको पनि बनाएको छु। अनि फेन्ची भनेको पिलास हो, जसले तारहरूलाई कुनखना भनेको छिनाउने र त्यही तारहरूलाई बङ्गाउने बेलामा प्रयोग हुने एउटा हाते औजार हो। र यहाँनिर हेर्नुहोस् त थुगेउई, यहाँनिर नबिर्सिनुहोस् है, तपाईँ फेन्ची पिलासलाई हेर्नुहोस् त दुईवटा ह्यान्डल हुन्छ के, समात्ने हुन्छ कि हुँदैन भन्नुहोस् त। थुगेउई सोन्जाबिगा नुन भनेर आउला है, दुईवटा हाते ह्यान्डल भएको छागुन सानो सुखङ्गु इम्निदा हाते औजार हो, जसलाई फेन्ची पिलास भनेर भनिन्छ। 3 नम्बर एन्सर। मान्छे होइन सुफेन नट बोल्टलाई कस्ने निकाल्ने बेला प्रयोग गरिन्छ। फाइसु भनेको सम्पूर्ण कार्यस्थलमा आवश्यक पर्ने औजारहरूलाई च्याप्न प्रयोग गरिएको हुन्छ।
2 नम्बर पनि मिलेन, 4 नम्बर पनि मिलेन, 1 नम्बर पनि हुँदैन। यसको एन्सर 3 नम्बर है। ल, अब हामी 2 नम्बरमा जाउँ। ल, 2 नम्बर कति लगाउनुहुन्छ गेस गर्नुहोस्। ल, 2 नम्बरमा गएँ है। नथु भनेको छ नट वा र फोल्थु भनेको बोल्टलाई छापको भनेको समातेर छोइगना भनेको कस्ने, नट र बोल्टलाई सँगै समातेर छोइगना कस्ने, फुल्ते भनेको त्यो कसेको चिजलाई अथवा निकाल्ने खोल्ने बेलामा सायोङ हानुन प्रयोग गरिने, थुक्सु मोयाङुई भनेको विशेष आकृतिको, कुछि इन्नुन भनेको अन्तिममा भएको, खुमसोक खुङ्गु इम्निदा भनेको खुमसोक भनेको धातु, खुमसोक भनेको के हो? धातुको औजार हो भनेको छ। ल, के भनेको बुझ्नुभयो? फेरि पनि भनिदिनेछु। सुफेन भनेको रेन्च, निफ भनेको काट्ने पेन्चिस, फाइसु भनेको च्याप्ने औजारहरू, फेन्ची भनेको पिलास। कति लगाउनुहुन्छ? अब के भनेको छ बुझ्नुभयो? नथुवा फोल्थु भनेको छ नट र बोल्टलाई छापको छोइगना समातेर कस्ने। नट र बोल्टलाई कस्ने भन्ने बित्तिकै त एन्सर आइहाल्यो साथीहरू। सायोङ हानुन प्रयोग गरिने। अब नट आएको छ, फोल्थु भनेको बोल्टलाई छापको छोइगना, छोइदा भनेको कस्ने अथवा फुल्ते भनेको खोल्ने बेलामा सायोङ हानुन प्रयोग गरिने, थुक्सु मोयाङुई भनेको विशेष आकृतिको, कुसी त्यसको अन्तिममा इन्नुन भएको, खुमसोक भनेको धातुको खुङ्गु इम्निदा औजार हो। यो काठको मोक्जेको बनाएको हुँदैन, यो धातुको नै औजार हो भनेको छ। अब नथुना फोल्ट अरू केही नबुझे पनि दुईटा कुरा बुझ्नु पर्यो। एउटा नथु आएको छ, अर्को बोल्टलाई कस्ने र खोल्ने बेलामा सायोङ हानुन विशेष आकृतिको औजारलाई सुफेन रेन्ची भनेर भनिन्छ। 3 नम्बरमा जाउँ। ल, 3 नम्बरको गेस गर्नुहोस्। 3 नम्बर कति लगाउनुहुन्छ कमेन्ट गर्नुहोस्, गेस गर्नुहोस् है। अब 3 नम्बर हेर्नुहोस् त, छन्गी छाङबी भनेको छ। छन्गी छाङबी, ल छन्गी छाङबी भनेको छ है। छन्गी भनेको विद्युत हो, छाङबी भनेको उपकरण, विद्युतीय उपकरण। अर्को के भनेको छ भने छन्गी भनेको विद्युतको, खोङ्गु भनेको आपूर्ति, जो विद्युतको आपूर्ति, अनि छाङछिए भनेको उपकरणमा, विद्युतीय आपूर्ति उपकरणमा यन्केल हानुन भनेको जोडिदिएका, यन्केल हादा भनेको के गर्नु? जोडिने। थुगे तोनुन सामगे वे भनेको छ दुईवटा अथवा तीनवटा। खुमसोक फाने भनेको धातुको बीचमा अथवा धातुको प्लेटमा इन्नुन भएको, छाकुन भनेको सानो। अनि के भनेको छ? फुलासुथिक भनेको प्लास्टिकको मुल्छे इम्निदा सामान हो भनेको छ साथीहरू। अब कति लगाउनुहुन्छ? फुल्लगु भनेको प्लग, अनि खोनसेन्थु भनेको चाहिँ, खोनसेन्थु भनेको के होला? मल्टिप्लग है, मल्टिप्लग हो। अर्को छ स्विची भनेको स्विच, अनि सुनजन्दुङ भनेको हाते लाइट। अब यहाँनिर मजाले बुझ्नुहोस् है, छन्गी छाङबी भनेको विद्युतीय उपकरण हो र छन्गी खोङ्गुप छाङछिए भनेको छ। यहाँनिर बुझ्नुहोस् है, छन्गी भनेको विद्युत हो, खोङ्गुप भनेको उपकरण अथवा आपूर्ति भन्ने बुझिन्छ। खोङ्गुप छाङछिए भनेको विद्युतीय आपूर्ति उपकरणलाई एन्गेल हानुन भनेको जोडिदिने, एकै ठाउँमा विद्युतीय आपूर्ति भइरहेको जोडिएको। थुगे भनेको दुईवटा अथवा सेगेउई भनेको तीनवटा। खुमसोक फान भनेको धातुको प्लेटमा इनुन भएको, छागुन भनेको सानो, फुलास्युथिक भनेको प्लास्टिकको मुल्छेम्निदा सामान हो भनेको छ। अब फ्लग भनेको प्लग यो मिल्दैन, यसको एन्सर कति हुन्छ? खोनसेन्थु भनेको मल्टिप्लग।
दुई र तीनवटा त्यो धातुको प्लेटको बीचमा प्लास्टिकको राखेर बनाएको हुन्छ भनेको छ। स्विच स्विच हुँदैन, सोन्जन्दुङ भनेको हाते लाइट पनि हुँदैन। 정답은 2번입니다। ल अब त्यसै गरी हामी 4 नम्बरमा जाउँ। 4 नम्बरमा जाउँ त के भनेको छ, यसको एन्सर कति हुन्छ यसो गेस गर्नुहोस् त। ल गेस गर्दै गर्नुहोस्। हामके उम्जिक इल्सु इन्नुन भनेको सँगै, उम्जिकिदा भनेको हल्लिनु हो नि हैन, सँगै हल्लाउन सकिने, थुगेवे दुईवटा, खुमसुक फुल्लोगी भनेको धातुको ब्लक, इन्नुन भएको, खुङ्गु भनेको औजार, छाकबी भनेको कामहरू, वाल्ली दोइनुन दोङान भनेको पुरा हुने अवधिसम्म, मुलगनुल सामानलाई, थान्दानी भनेको कडा, खोजङ हाल्ते फिक्स गर्ने बेलामा सायङ दोइम्निदा प्रयोग गरिन्छ भनेको छ। अब यहाँनिर के बुझ्नुहोस् भने साथीहरू मजाले हेर्नुहोस् है। पहिला तल अप्सन हेर्नु, फाइसु भनेको सामानहरूलाई कडा किसिमले च्याप्ने एउटा औजार हो, मान्छे भनेको घन हतौडा हो, सुइजिरे काँटी निकाल्न प्रयोग गरिने औजार, खोइनी भनेको कोदालो। अब हेरौँ है, हामके भनेको सँगै अलग अलग गरेर होइन, एकैचोटि भनेको, उम्जिक इल्सु इन्नुन हल्लाउन सक्ने गरी, एकैचोटि अलग अलग होइन है, त्यसले त्यो एकैचोटि उम्जिकिदा भनेको हल्लाउन सकिने, थुगेउई भनेको दुईवटा, खुम्सोक फुल्लोगी भनेको फुल्लोक भनेको धातुको ब्लक हुन्छ अरे के, तपाईको दुईवटा यसरी च्याप्ने गरी बनाएको एउटा बीचमा सामान राखेर च्याप्ने गरी बनाएको एउटा धातुको ब्लक हुन्छ अरे, यिनीहरू भएको। खुङ्गु भनेको औजार, छाकबी भनेको त्यो जुन काम तपाईहरू गर्दै हुनुहुन्छ त्यो काम चाहिँ वाल्यो दोइनुन भनेको, वानर्यु भनेर नपढ्नुहोस्, वाल्यो दोइनुन भनेको समाप्त नहुने अवधिसम्म, जतिखेर समाप्त हुन्छ त्यो अवधिसम्म चाहिँ मुलगनुल सामानलाई थान्दानी भनेको कडा हुने गरी खोजङ हाल्ते फिक्स गर्ने बेलामा सायङ दोइम्निदा प्रयोग गरिन्छ। भन्न खोजेको के हो भने यहाँनिर के बुझ्नु होला भने सँगै सामानहरूलाई एक ठाउँबाट अर्को ठाउँमा अथवा एकैचोटि हल्लाउन सकिने दुईवटा धातुको ब्लकहरू हुन्छ हेर्नुहोला। अनि त्यो खोङ्गु तपाईको त्यो औजार सम्बन्धी काम पुरा नहुन्जेल अवधिसम्म त्यो सामानलाई कडा हुने किसिमले चाहिँ खोजङ हाल्ते भनेको त्यो फिक्स गर्ने बेलासम्म चाहिँ कडा तरिकाले समातिराख्छ। त्यस्तो अवस्थामा चाहिँ प्रयोग हुने एउटा औजार हो जसलाई फाइसु च्याप्ने औजार भनेर भनिन्छ। मान्छे होइन, सुइजिरे पनि मिल्दैन, खोइनी कोदालो पनि मिल्ने कुरा भएन। ल 5 नम्बरमा जाउँ, कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस् त साथीहरू। 5 नम्बर, 5 नम्बरको क्वेसन आयो भने कति लगाउनुहुन्थ्यो एक्जाममा यसो गेस गर्नुहोस् त। जमी अम्नुन नासा भनेको छ, बिन्दु नभएको पेचकिला, पेचकिला मोयागी भनेको आकृतिको, खुमसोक मूलछेरो भनेको धातुको सामानद्वारा, नथुरुल सायुङहाए भनेको नटलाई प्रयोग गरेर, केलाई प्रयोग गरेर, नट प्रयोग गरेर मुलगनुल सामानलाई खोजङ सिकिम्निदा फिक्स बनाउने जोड्ने काम गर्छ भनेको छ। सिकिदा भनेको पालना गर्ने, यसरी अर्डर गर्ने भन्ने हुन्छ, तर यसमा अर्डर गर्न त मिलेन। खोजङ सिकिम्निदा भनेको जोडिदिन्छ भनेको, फिक्स गराइदिन्छ। बोल्थु बोल्ट भइहाल्यो, छुल भनेको रेती धार लगाउन, सोङखोत पवाल पार्ने औजार, मोत भनेको किला काटी। अब यहाँ सुन्नुहोस् है, जमी अम्नुन भनेको छ, जो यस्तो बिन्दु हुन्छ, पोइन्ट हुन्छ, त्यो चाहिँ नभएको, त्यो भएको भए त नथु भइहाल्यो, त्यहाँ नथु पनि आइरहेछ नि हैन। अम्नुन नासा मोयाङी भनेको छ। अब नासा भनेको पेच किलाको त यस्तो पोइन्ट हुन्छ, जो थुराइब प्रयोग गर्दाखेरि यस्तो हुन्छ कि हुँदैन भन्नुहोस् त, यस्तो पोइन्ट यता थुराइब लगाएर कस्न मिल्थ्यो, तर त्यो नासा मोयाङ चाहिँ आकृति हुन्छ, पेच किलाको आकृति।
अनि खुमसोक मुलछेरो भनेको धातुको सामानद्वारा त्यसमा नथुरुल साइङ आए नट पनि प्रयोग गरेर मूलगनुल सामानलाई खोज्याङ सिखिम्निदा भनेको फिक्स जोड्ने काम गर्छ भनेपछि के को बारेमा होला? बोल्थु भनेको बोल्ट, छुल रेती मिल्दैन, सङ्खोत पार पार्ने औजार पनि होइन, मोत काटीकिला पनि होइन। यसको एन्सर के हुन्छ? बोल्थु बोल्ट हुन्छ है। 6 नम्बरमा जाउँ। ल 6 नम्बरमा कति लगाउनुहुन्छ गेस गर्नुहोस् त। ल मुक्जेउई भनेको मोक्जे भनेको काठको, मोक्जे भनेको के हो? काठ है, काठको। अनि फ्युमिन भनेको सतह, काठको सतह मिलेको हुँदैन नि त, त्यो सतहलाई फ्याङफ्याङ हागे भनेको समतल हुने गरी, फ्याङफ्याङ हागे हागो भनेको समतल हुने गरी, थुके भनेको छ, थुगे भएको छ साथीहरू, के हो है यहाँनिर सच्याउनु होला। थुकप्ताबाट थुके बाक्लो, थुके भनेको कस्तो अरे? बाक्लो है, अथवा मोटो हुन्छ नि हैन, बाक्लो अथवा मोटोलाई छुरीमेन घटायो भने अथवा घटाएर मिकुरउन भनेको छ चिप्लो। अनि फ्युमिन भनेको सतहलाई फुए हानुन्दे, फुए हादा भनेको दिने, सतह बनाइदिने बेलामा सायोङाम्निदा प्रयोग गरिन्छ भनेको छ। खालखुई भनेको पत्कर सोहिने, माङ्छी भनेको हतौडा, थेफे भनेको रन्दा, फाइसु भनेको च्याप्ने। अब यहाँनिर बुझ्नुहोस् है, मोक्चे भनेको काठ हो, काठको फ्युमिन भनेको सतहलाई, जो काठको सतहलाई फेङफेङ हागे हागो भनेको समतल हुने गरी बनाएर, यहाँ थुगे भएको छ, थुकेरुल भनेको बाक्लो। अब काठहरू काहीँ बाक्लो काहीँ पातलो त भइहाल्छ, त्यो बाक्लो चिजलाई चाहिँ छुरिदा भनेको घटाउनु है, छुरीमा घटाएर मिकुराउन भनेको चिप्लो पार्ने अथवा फ्युमेन भनेको त्यो काठको सतहलाई चिप्लो पार्ने र फुए हानुन्दे सायुङाम्निदा, फुए हादा भनेको चिप्लो पार्न प्रयोग गरिने बेला हुन्छ अथवा फुए हानुन्दे भनेको दिने बेलामा अथवा त्यो काठको सतहलाई चिप्लो पारिदिने, फुए हादा भनेको अनुमति दिने हो। यहाँ चाहिँ के भन्न खोजेको भने त्यो काठको सतहलाई चिप्लो पारिदिने बेलामा, त्यो चिप्लो पार्न अनुमति दिने अथवा चिप्लो पारिदिने बेलामा अथवा दिने बेला सायुङाम्निदा प्रयोग गरिन्छ, जसलाई थेपे रन्दा भनेर भनिन्छ। बुझ्नुभयो नि हैन? खालखुई पत्कर सोहिने होइन, यसको बारेमा पनि अहुई आउँछ, माङ्छी पनि होइन, फाइसुको बारेमा हामीले अघि नै पढिसक्यौँ है। ल अब हामी 7 नम्बर जाउँ साथीहरू। 7 नम्बर हेरौँ त कति लगाउनुहुन्थ्यो इक्जाममा सेम यसरी आयो भने। ल पढौँ है 7 नम्बर। मरी भनेको टाउकोमा चाहिँ थुराइबरो भनेको पेचकसद्वारा, थुराइब भनेको के रहेछ? पेचकसद्वारा। थोल्लिल सोइतोरोग भनेको घुमाउन सक्ने गरी, हुमिना इन्नुन मोदिम्निदा भनेको खुपिल्टो भएको एउटा मोत भनेको किला हो अरे। के भने मैले भन्नुहोस् त, फेरि भनिदिन्छु। फोथोङ प्राय मोक्जेना याल्बुन खुमसोङन्यु भनेको छ पातलो धातुहरू थोङुल आदि छभाव सिखिल्ते भनेको जडान गर्ने बेलामा सायुङाम्निदा प्रयोग गरिन्छ भनेको छ। नासामोत पेचकिला, यङजबोङ वेल्डिङ गर्ने रड, छलखोकी फलाङ बङ्गाउने अथवा फलाङ काट्ने मेसिन, फाइसु भनेको च्याप्ने मेसिन। के लगाउनुहुन्छ गेस गर्नुहोस्। मरिएनुन भनेको टाउकोमा चाहिँ थुराइबरो भनेको पेचकसद्वारा, थोल्लिल इत्तोरोग भनेको घुमाउन सक्ने गरी, होमी इना इन्नुन मोदिम्निदा खुपिल्टो भएको एउटा किला काँटी हो अरे।
फोथोङ प्राय मोक्जेना काठ अथवा यालबुन भनेको पातलो, खुमसोङन्यु भनेको धातुहरू आदिलाई छफाप सिखिल तेनुन जडान गर्ने बेलामा सायुङ हाम्निदा प्रयोग गरिन्छ, जसलाई नासामोत पेचकिला भनेर भनिन्छ। ल, अब हामी 8 नम्बरतिर प्रवेश गरौँ। 8 नम्बर हेर्नुहोस् त कति लगाउनुहुन्छ, गेस गर्नुहोस् 8 नम्बर। ल, छाकुन भनेको सानो, छागुन भनेको सानो, खुमङ्गुल तुरुन्दे भनेको छ, तुल्थाबाट तुरुन्दे भनेको सानो प्वाल पार्ने बेलामा सुनुन प्रयोग गरिने थोगु इम्निदा औजार हो। अब हेर्नुहोस् है, छागुन खुमङ्गुल तुरुन्दे भनेको सानो प्वाल पार्ने बेलामा सुनुन प्रयोग गरिने थोगु इम्निदा औजार हो। सुइरो मान्दुल्लमेन भनेको छ। अब सुई भनेको फलामद्वारा बनाएको, कुछुन भनेको अन्तिममा, पोचो खागो भनेको तिखो हुन्छ अरे। त्यसको अन्तिम धार चाहिँ कस्तो हुन्छ? तिखो है, यसो तिखो सियो जस्तो हुन्छ। पोचो खागो तिखो भएर नामु रुख सोन्जाबिगा हाते ह्यान्डलको थाल्य इसुम्निदा झुन्ड्याएको हुन्छ। फेरि बुझाउँछु, निफ काट्ने पेन्चिस, मान्छी हतौडा, सुङखोत प्वाल पार्ने औजार, फेन्ची पिलास। के भयो भन्नुहोस्। अब छागुन खुमङ्गुल तुरुन्दे भनेको छ, सानो प्वाल पार्ने बेलामा सुनुन प्रयोग गरिने दोगु इम्निदा औजार हो अरे। सानो प्वाल पार्ने बेलामा प्रयोग गरिने औजार हो अरे। सुइरो मान्दुरमेन भनेको अब फलामद्वारा बनाएको कुछुन, अन्तिममा हेर्नुहोस् ला पोजो खागो तिखो है, सियो जस्तो के हुन्छ अन्तिममा तिखो। नामु सोन्जाबिगा काठको हाते ह्यान्डल थाल्ले इसुम्निदा झुन्ड्याएको हुन्छ। जो हातले समात्ने हुन्छ हाते ह्यान्डल, त्यो चाहिँ केले बनेको हुन्छ? काठले बनाएर झुन्ड्याएको हुन्छ, जसलाई सोङखोत भनेर भनिन्छ। यसको ह्यान्डल चाहिँ काठको हुन्छ अरे। अन्तिममा चाहिँ पोचो खागो भनेको तिखो हुन्छ, सानो प्वाल पार्ने बेलामा प्रयोग गरिन्छ, जसलाई सोङखोत भनेर भनिन्छ। 9 नम्बर हेर्नु साथीहरू, 9 नम्बर कति लगाउनुहुन्छ गेस गर्नुहोस् त। 9 नम्बर नोङजाक मुरेस भनेको छ। नोङजाक मूल भनेको कृषि सामानमा अथवा कृषि काम गर्ने स्थानमा, नाउन भनेको आएका, मारुन भनेको मारुदा भनेको सुकेका, इफिना पात अथवा खोक्सिक अन्न, तावी आदिलाई के गर्ने अरे? अब लर खुरमुनुन भनेको छ। अब यसमा खुक्ता भनेको के हो भन्ने कुरा रह्यो। खुक्ता भनेको सोहेर्नु, खुक्ता भनेको के गर्नु? सोहेर्नु है। सोहेर्दाखेरि यसरी सोहेर्ने बेलामा अथवा सोहेरेर जम्मा गर्ने बेलामा अथवा सायुङ हानुन अथवा सुनुन प्रयोग गरिने सुखोङ्गु आधा मात्र भएको छ, सरी, सुखोङ्गु इम्निदा हाते औजार हो भनेको छ। अब यहाँनिर पहिला अप्सनमा जाउँ। होमी भनेको कुट्टे, कोइनी भनेको कोदालो, खालखुई भनेको पत्कर सोहेर्ने, होसु भनेको पाइप है। अब हेर्नुहोस् है, यहाँनिर के भनेको छ भने नोङजाक मुरेस भनेको छ। नोङजाक मूल भनेको कृषि बाली अथवा कृषि सामानमा, नाउन भनेको आएको, मारुदाबाट मारुन सुकेका इफिना पात अथवा खोक्सिक गेडागुडी, तावी आदिलाई। अनि खुकमुनुन भनेको छ, खुरमुनुन भन्दा पनि हुन्छ। यता हेर्नुहोस् त, यसको उच्चारण के गर्ने भने र र गफाचीमा आयो भने र नै उच्चारण हुन्छ, र प्लस के हुन्छ र। खुरमुनुन भनेको सोहेरेर जम्मा गर्ने बेलामा सुनुन प्रयोग हुने सुखोङ्गु इम्निदा हाते औजार हो, जसलाई खालखुई पत्कर सोहेर्ने औजार भनेर भनिन्छ। ल, अब हामी 10 नम्बरमा जाउँ। ल, 10 नम्बर पढाउँ त कति हुन्छ यसो गेस गरौँ।
ल, नामु भनेको रुख अथवा काठ अथवा फ्यके भनेको भित्तामा, मोसुल फाक्कना भनेको किलाकाटी ठोक्ने अथवा छालमोत भनेको गलत, फाखान भनेको ठोकिएको, गलत ठोकिएको, मोसुल भनेको किलालाई पेल्ते निकाल्ने बेलामा सायोङहानुन प्रयोग गरिने सुखोङ्गुइम्निदा हाते औजार हो भनेको छ। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने नामु भनेको रुख अथवा काठहरू अनि फ्यके भनेको भित्तामा, मोसुल फाकना किलाकाटी ठोक्ने अथवा छालमोत फाखान भनेको गलत ठोकिएका मोसुल किलाकाटीलाई पेल्ते निकाल्ने बेलामा सायोङहानुन प्रयोग गरिने सुखोङ्गुइम्निदा हाते औजार हो, जसलाई के भनेर भनिन्छ? छाङदोरी भनेको जमारा, किला ठोक्न र निकाल्ने बेलामा प्रयोग गरिन्छ है। खोक्कोइनी भनेको गैँती होइन, सुइजिरे काँटी निकाल्ने औजार मिल्दैन। माङ्छी भनेको यो माङ्छीको काम चाहिँ के छ, यो पनि अघिमा बनाएकै छौँ है। यसको एन्सर के भयो? छाङदोरी। के भयो त? रुख अथवा भित्तामा चाहिँ किलाकाटी ठोक्ने, त्यो गलत ठोकिएको किलाकाटीलाई निकाल्ने बेलामा प्रयोग गरिने एउटा सानो हाते औजार हो, जसलाई छाङदोरी रागो हाम्निदा। 10 नम्बरमा जाउँ त। 10 नम्बरमा चाहिँ के भनेको छ? ल, 10 नम्बरमा हेर्नुहोस् त, नामुना फ्यके जस्ताको त्यस्तै मोसुल फाकुल्तेमान भनेर पनि आउन सक्छ यसलाई। यसरी मोसुल फाकुल्तेमान भनेको किला काटी ठोक्ने बेलामा मात्र सायोङहानुन प्रयोग गरिने सुखोङ्गुइम्निदा हाते औजार हो। छाङदोरी ठोक्दा मात्र होइन, निकाल्दा पनि प्रयोग गरिन्छ। खोक्कोइनी भनेको घैँटी हो, यसले खन्न प्रयोग गरिन्छ। सुइजिरे काँटी निकाल्ने औजार हो। यसमा माङ्छी भनेको हतौडा, यसले किला ठोक्ने मात्र काम गरिन्छ भने छाङदोरीले ठोक्ने र त्यो ठोकेको किलालाई निकाल्न प्रयोग गरिएको हुन्छ। यसको एन्सर कति भयो? 4 नम्बर। 11 नम्बर, 12 नम्बरमा जाउँ। ल, 12 नम्बर चाहिँ कति लगाउनुहुन्छ? ल ल हेरौँ है, मजाले बुझौँ। ताङुल फागना भनेको छ जमिन खन्ने अथवा होकुल खोरुनुन भनेको माटोलाई छान्ने नन्दे बेलामा सुनुन प्रयोग गरिने नुङखिगुरो भनेको कृषि औजारद्वारा फोथोङ प्राय गजा भनेको ग आकृतिको, मोयाङुरो भनेको कस्तो आकृतिको अरे? यसो ग आकृतिद्वारा सेङ्गिन उत्पन्न भएको। सुई भनेको फलामको, फुबुनुई भनेको भागको, हानचोके इन्नुन एकपट्टिमा चाहिँ, अनि नलजखान नारी सुम्निदा भनेको छ। नलजखान भनेको नल्ता भनेको फराकिलो, एकपट्टि चाहिँ कस्तो हुन्छ भने अन्तिममा त्यसको के हुन्छ भने नलजखान भनेको फराकिलो, नलजखान भनेको के रहेछ? फराकिलो, नाल भनेको धार, सुम्निदा हुन्छ अरे। अब के भनेको छ? सुरुमा अप्सन हेरौँ। खोक्कोइनी भनेको गैँती, खोइनी भनेको कोदालो, सुइसुराङ डल्ला फुटाउने औजार, सुइजिरे भनेको छ, सुइजिरे भनेको काँटी निकाल्ने औजार। कति लगाउनुहुन्छ? गेस गर्नुहोस्। ताङुल फागना जमिन खन्ने अथवा होकुल खोरुनुन भनेको त्यो माटोलाई पनि छान्ने बेलामा सुनुन प्रयोग हुने। नोङखिङ्गुरो भनेको छ, नोङखिगु भनेको कृषि औजार फोतुङ कस्तो आकृतिको, गजा मोयाङुरो भनेको ग आकृतिद्वारा सेङ्गिन उत्पन्न भएको अथवा ग आकृतिद्वारा बनाएको। अब यहाँनिर हेर्नुहोस् त, सुई भनेको फलामको, फुबुनुई भनेको भागको, हाते ह्यान्डल छ त्यसको पनि काठकै हुन्छ, तर फलामको भागको हान्चोकेनुन भनेको एकपट्टिमा। अब यहाँनिर हान्चोक भनेको एक दिशा एकपट्टिमा चाहिँ नलजखान भनेको फराकिलो नारी सुन्दा फराकिलो यसो पातलो खाले फराकिलो चाहिँ धार हुन्छ भनेको।
खोक्कोइङी घैँटीको फराकिलो हुँदैन, तिखो धार हुन्छ। पोक्जोकान भनेर पढिसक्यो हामीले। खोइङी भनेको कोदालोको चाहिँ अलि अन्तिममा चाहिँ कस्तो हुन्छ, नल्ता फराकिलो नारी सुम्निदा धार चाहिँ हुन्छ। सुइसुराङ डल्ला फुटाउने होइन, सुइजिरे पनि मिल्दैन। काँटी निकाल्ने औजार हो सुइजिरे। अब हामी 13 नम्बरमा जाउँ साथीहरू। 13 नम्बर चाहिँ कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस् त। 13 नम्बर। ल, कति नम्बर लगाउनु भयो? 13 नम्बर हेरौँ। ल, खिके खोङजाङेस, मजाले बुझ्नुहोस्, सबै ठ्याक्कै नेपालीमा मिल्छ भन्ने पनि हुँदैन। खिके खोङजाङेस भनेको मेसिन उपयोग हुने अथवा प्रयोग हुने कार्यस्थलमा। सुइबुछी भनेको छ साथीहरू, यो सुइबुछी भनेको चाहिँ फलाम नै हो है। सुइबुछी भनेको फलाम, ताउई भनेको आदि, खोङजाक मुरुई भनेको तपाईका कार्यस्थलमा प्रयोग हुने सामानलाई किव भनेको अट्क्याउने, खोङजङ सिकिनु त्यो अट्काएर, खोङजङ सिकिनु भनेको फिक्स गर्ने, मिलाउने अथवा फिक्स गर्ने खिगेम्निदा एउटा मेसिन हो भनेको थिएँ। अघि पनि भनेको कुरा एउटै छ, अहिले पनि अलि फरक तरिकाले बनाएको छ। खिगे खोङजाङेस, खोङजाक भनेको पनि खोङजाङ खोङजाक कुरो एउटै हो, मेसिन प्रयोग हुने कार्यस्थलमा। सुइबुछी भनेको छ साथीहरू, यो सुइबुछी भनेको फलामको चिजबाट अथवा ताउई भनेको आदि, खोङजाक मुरुल भनेको त्यो कार्यस्थलका जो सामानहरू हुन्छ त्यसलाई किव भनेको अट्काउने के, त्यो अट्काएर दुईटा सामानहरूलाई मजाले अट्काएर खोजङ सिखिनुन फिक्स पार्ने मिलाउने खिगेम्निदा मेसिन हो। सुइजिरे काटी निकाल्ने होइन, सामानहरूलाई जोरसित अड्काउने एउटा फिक्स गर्ने मेसिन भनेपछि थेपेरन्दा होइन, खुराइन्द पनि भएन, फाइसु भनेको च्याप्ने औजार हो। यसको एन्सर 4 नम्बर भयो। 14 नम्बर जाउँ साथीहरू। 14 नम्बर हेर्नुहोस् त, 14 नम्बर कति लगाउनुहुन्छ? छल्सा भनेको तार, कुनखना भनेको छिनाउने, खुबुरिल्ते भएको छ। खुबुरिल्ते भनेको बङ्गाउने बेलामा सुनुन प्रयोग गरिने दोगुइम्निदा औजार हो अरे। छल्सा भनेको तपाईको फलामको, छल्सा भनेको फलामको तारहरूलाई कुनखना भनेको छिनाउने र खुबुरिन्दै भनेको बङ्गाउने बेलामा सुनुन प्रयोग हुने दोगुइम्निदा औजार हो भनेको छ। फेन्ची भनेको पिलास, थुराइब भनेको पेचकस, सुफेन भनेको रेन्ची, माङ्छी भनेको हतौडा। यसको एन्सर चाहिँ कति लगाउने? अब तारहरूलाई छिनाउने र बङ्गाउने बेलामा प्रयोग गर्ने औजारलाई फेन्ची पिलास भनेर भनिन्छ। यसको एन्सर 1 नम्बर। 15 नम्बर जाउँ साथीहरू। 15 नम्बर चाहिँ कति लगाउनुहुन्छ गेस गर्नुहोस् त। ल, 15 नम्बर कति लगाउने? छलसन भनेको छ साथीहरू, छलसन र अर्को के भनेको छ थोङसन, दुईटै तार हो है। छलसन भनेको त फलामको तार हो भने थोङसन भनेको तामाको तार हो, थोङ आदि। फलामको तार र तामाको तार आदि छलदान हानन्दे काट्ने बेलामा इयोङ हानुन प्रयोग गरिने दुईटा तार, एउटा छलसन एउटा थोङसन, फलाम र तामाको आदि काट्ने बेलामा इयोङ हानुन प्रयोग गरिने खोङ्गुरो भनेको औजार। फेन्ची फोदा भनेको त्यो पेन्ची पिलास भन्दा सोहेङ भनेको सानो, खोङजाक मुरे भनेको कार्यस्थलमा प्रयोग हुने सामान सायोङ हागी अब त्यसमा प्रयोग गर्न चाहिँ फेल्ली हान भनेको सुविधा भएको अथवा सहज हुने दोगुइम्निदा औजार हो भनेको छ। सुफेन रेन्ची, माङ्छी हतौडा, फुल्लाइय चुच्चे पेन्सिल, निफ काट्ने पेन्सिल के होला भन्नुहोस्।
अब छनसन र थोङसनलाई यति अलिकति पुरै याद गर्न त गाह्रो हुन्छ, तर अलिकति टिप्स के बुझ्नुहोस् भने छनसन, छल्सा, छनसन, थोङसन सबैलाई छल्दान हानुन्दे भनेपछि एन्सर आइहाल्यो। सुफेनरे छल्दान हादा गर्दैन, मान्छेले पनि गर्दैन, फुल्ला इयरले पनि छल्दान हादा गर्दैन। यसले खुबुरिदा र फेदा हो। छल्दान हादा गर्ने भनेको कसले हो? निफ काट्ने पेन्चिसले। त्यो पनि फेन्सी फोदा सोहेङ, त्यो पिलास हुन्छ नि, पिलास हुँदा त्यसको आकार हेर्नु त सानो हुन्छ तर तिखो हुन्छ नि है। भन्न खोजेको यसले यही हो। सुरुमा हेरौँ, छलसन थोङसन थोङुल भनेको छ फलामको तार र तामाको तार छल्दान हानुन्दे काट्ने बेलामा इयोङ हानुन प्रयोग गरिने खोङ्गुरो भनेको औजारद्वारा फेन्ची भोदा भनेको त्यो पिलासभन्दा सोहेङ भनेको सानो आकृतिको अथवा सानो, खोङजाक मुरे भनेको त्यो कृषि क्षेत्रमा अथवा कार्यस्थलमा सायोङ हानुन भनेको प्रयोग गरिने, फिल्ली हान भनेको सुविधायुक्त सहज हुने एउटा दोगुइमिदा औजार हो। छङदावन साबन इम्निदा। 16 नम्बर हेरौँ साथीहरू। 16 नम्बर चाहिँ कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस् र कमेन्ट गर्नुहोस्। फोथोङ भनेको प्राय खुमसोगुरो भनेको प्राय धातुद्वारा भनेको है। फोथोङ प्राय खुमसोगुरो धातुद्वारा थोइन भएको, थानदान हान भनेको कडा, मुलजे भनेको सामानको, मोयाङ भनेको आकृति र छिसु भनेको आकार अथवा साइजलाई फेनह्वा सिखिगी उइए भनेको परिवर्तन गर्नका लागि होइजन सुतुल फाखुइरुल भनेको छ साथीहरू। यहाँनिर होइजन भनेको घुम्ने, होइजन भनेको के गर्ने? घुम्ने। अनि सुतुल फाखुइरुल भनेको छ घुम्ने चक्का हो है। तपाईले हेर्नुहोला, घुम्ने चक्का अथवा पंखा चक्काहरू अथवा प्लेटहरू योङ हानुन प्रयोग गरिने खिगेरो मेसिनद्वारा, जसलाई खुरा इन्दरागोदो हामीदा, जसलाई ग्राइन्डर भनेर पनि भनिन्छ भनेर यसरी भनेको छ है। अब फेरि बुझौँला, छलखोकी फलाम काट्ने र बङ्गाउने मेसिन हो। फाइसु च्याप्ने मेसिन, यसको अहुईहरू बनाइसके। एन्साकी ग्राइन्ड गर्ने मेसिन, सुइजिरे भनेको काँटी निकाल्ने औजार है, सुइजिरे। अब हेर्नुहोस् है, फोथोङ भनेको प्राय, खुमसोकुरो भनेको धातुद्वारा, दोइन भनेको बनाएको, काठबाट होइन धातुद्वारा बनेको, थानदान हान भनेको कडा, मुलजेउई भनेको सामानको, मोयाङ भनेको आकृति, छिसु भनेको साइज अथवा आकारको, विभिन्न आकृति आकार साइजहरूलाई चाहिँ फेनह्वा सिखिगी उइहे भनेको परिवर्तन गर्नका लागि, होइजन सुतुल फाखुइरुल भनेको घुम्ने चक्का अथवा प्लेटहरूलाई इयोङ हानन प्रयोग गरिरहने खिगेरो त्यो मेसिनद्वारा, जसलाई खुरा इन्दरागोदो हामीदा ग्राइन्डर भनेर भनिन्छ। भनेपछि यसको एन्सर सिधै कति भयो? एन्साकी। किनभने खुराइन्दको सिमिलर मिनिङ के हो? एन्साकी। यो चाहिँ धातुबाट बनेको हुन्छ अरे। विभिन्न आकृतिहरूले विभिन्न आकार आकृतिहरूलाई परिवर्तन गर्ने, तपाईको जस्तै जमिनको अथवा तपाईको काठको सतहलाई चाहिँ मिलाउने परिवर्तन गर्ने बेलामा त्यो तपाईको के हुन्छ भने एउटा चक्का हुन्छ, त्यो चक्का प्रयोग गरेर एउटा मेसिनले जो काम गरिरहेको हुन्छ त्यसलाई एन्सागी अथवा खुराइन्दरागोदो हाम्निदा भन्न खोजेको। 17 नम्बरमा जाउँ साथीहरू। 17 नम्बरको एन्सर मलाई भनिदिनुहोस् त कति लगाउनुहुन्छ। छाकब योङ सायोङ, कामको योङ भनेको प्रयोग, काममा प्रयोगको अथवा प्रयोगमा, खोङ्गुई भनेको औजारको हानारो एउटा हो, काममा प्रयोग हुने औजार मध्ये चाहिँ एउटा हो अरे। छलसाना छलसनुल भनेको फलामको तार र बिजुलीको तारहरूलाई खुबुरीगना बङ्ग्याउने, फेल्तेनुन अब बङ्ग्याएको चिजलाई सिधा पार्ने बेलामा सायोङ हानुन प्रयोग गरिने सुखोङ्गुइम्निदा हाते औजार हो भनेको छ। के भनेको छ भने छाकप योङ भनेको काममा प्रयोग हुने, खुङ्गुई भनेको औजारको काममा प्रयोग हुने औजार, हानारो भनेको एउटा हो अरे। अब मेन काम यहाँनिर छ छलसाना छलसनुल भनेको छ। फलामको तार अथवा तपाईको तामाको अथवा तपाईको विद्युतीय तारलाई खुबुरी गना भङ्गाउने, त्यो भङ्ग्याएको चिजलाई फेल्तेनुन सिधा पार्ने बेलामा सायोङ हानुन प्रयोग गरिने सुखोङ्गुइम्निदा हाते औजार हो। थेपे रन्दा होइन साथीहरू, थुराइब पेचकस पनि होइन, फुल्लाइय चुच्चे पेन्चिस हो कि छाङदुरी भनेको हतौडा यसले पनि होइन। तारहरूलाई अरू जे तपाईहरूले अगाडि केही नबुझे पनि यसको काम भनेको खुबुरिदा र फेदा हो। यसको एन्सर सिधै कति हुन्छ? 3 नम्बर एन्सर भयो। 18 नम्बरमा जाउँ साथीहरू। 18 नम्बरमा चाहिँ के भनेको छ गेस गर्नुहोस् र यसको एन्सर कति हुन्छ कमेन्ट गर्नुहोस् है। 18 नम्बरमा जाउँ त। नामुना भनेको, नामु भनेको रुख काठहरू, नामु भनेको के हो? रुख अथवा काठहरू है। अनि नामुना सुइबुछी भनेको छ साथीहरू। यो सुइबुछी भनेको पनि सुईबाट आएको काठहरू अथवा फलामहरूलाई छारुगना भनेको काट्ने अथवा खेनन्देनुन सुनुन। अब खेनेन्दे भनेको काट्ने र खन्ने भन्न खोजेको होइन, त्यो काट्नका लागि खेदा भनेको सक्रिय बनाउने, छिटो बनाउने अथवा खेनुन्दे सक्रिय बनाउनको लागि सुनुन प्रयोग गरिने। एन्जाङ हानुन भनेको विस्तार गरिने सुखोङ्गुइम्निदा हाते औजार हो भनेको छ। अब हेर्नुहोस् त, एन्जाङ हादा भनेको थप गर्नु हो, तर एन्जाङ हादाले त्यो कुरालाई विस्तार गर्ने भन्ने अर्थ पनि जनाएको हुन्छ। यहाँनिर के बुझ्नुहोस् भने एउटा नामु छ, एउटा सुइबुछी छ, एउटा रुख अथवा काठहरू, अर्को चाहिँ तपाईको सुइबुछी भनेको फलामहरू। छारुगना काट्ने, अनु खेनुन्दे भनेको काट्ने अथवा त्यो काटेको कुरा सक्रिय बनाउने, काट्नुमा सहज बनाउने बेलामा प्रयोग गरिने अथवा एन्जाङ हानुन भनेको त्यसलाई विस्तार गर्नका लागि प्रयोग हुने सुखुङ्गुइम्निदा हाते औजार हो, थेपे रन्दा होइन। फुल्लाइय चुच्चे पेन्चिस पनि मिलेन, फाइसो च्याप्ने पेन्चिस यसरी च्याप्ने औजार पनि होइन। यसको एन्सर छन्गी थोप भनेको इलेक्ट्रोनिक आरा भयो, 2 नम्बर एन्सर। 19 नम्बरमा जाउँ। 19 नम्बर हेर्नुहोस् साथीहरू, गेस गर्नुहोस् कति लगाउनुहुन्छ 19 नम्बर। ल 19 नम्बरमा नोफुन खनमुरुल छिउल्ते भनेको छ। अग्लो भवन छिउल्ते निर्माण गर्ने बेलामा, बनाउने बेलामा थिदिको सदुरोक भनेको छ। थिदिको भनेको स्टेक, छिकजिन भनेको सिधा उभिने गरे, खिन भनेको लामो, नामु भनेको रुख, ताउई आदि। अब अग्लो भवन चाहिँ बनाउने बेलामा थिदिको सदुरोक, सदाबाट थिदिको सदोरोक भनेको सिधा उभिन सक्ने गरी, खिन नामु भनेको ठुलो अथवा लामो रुख अथवा काठ, तावै आदि भनेको छ। अब यहाँनिर बुझ्नुहोस् त, छोङ होइङ उरो भनेको छ साथीहरू। छोङ होइङ उरो भनेको के होला? छोङ होइङ उरो भनेको तेस्रो अथवा तपाईँ दुईटै दिशातिर भनेको एउटा ठाडो भन्छ, ठाडो र तेस्रो भनेको है, ठाडो र तेस्रो। छोङ होइङ उरो भनेको ठाडो र तेस्रो। यग भनेको बुन्नु हुन्छ नि, जस्ता सियोले बुनेको हुन्छ नि, त्यहाँ पनि बुनेको हुन्छ क्या, तलमाथि यताउति। एग थारी छरम भनेको पुल जस्तै, थारी छरम भनेको के जस्तै? पुल जस्तै। अनि खल्छे नोनुन भनेको फिजाएर राखेको, स्ट्रेट त गएको हुन्छ तर एकैचोटि लामो स्ट्रेट गएर गएको हुँदैन, त्यसलाई अलिअलि फिजेको हुन्छ। सल्छिमुल इम्निदा जडान गरेको एउटा सामान हो भनेको छ। फेरि बुझाउँला, टेन्सन नगर्नुहोस्। खेदान भनेको सिँढी, आन्जन्दे भनेको सुरक्षित बेल्ट, खपुछि भनेको फ्रेम बनाउनु, बाहिरी ढल गर्नु, फिगे भनेको खट भइहाल्यो है। अब यहाँनिर के बुझ्नु पर्यो भने नोफुन खनमुरुल छिउल्ते अग्लो भवन बनाउने बेलामा थिदीको सदुरोक भनेको स्टेट उभिन सक्ने गरी खिन नामु भनेको लामो काठद्वारा तावी भनेको आदि। यहाँनिर हेर्नुहोस् त, छोङ होइङ उरो भनेको ठाडो पनि हुन्छ, तेस्रो पनि, सिधै ठाडो लट्ठीको जस्तो सिधै गएको चाहिँ हुँदैन, ठाडो तेर्सो नै हुन्छ है। छोङ होइङ भनेको ठाडो र तेस्रो है। अनि यक्ता भनेको बाँध्नु के, अब यसरी तल माथि यसरी बाँधेको हुन्छ कि हुँदैन भन्नुहोस् त। त्यहाँ हेर्नु त चित्र, यग बाँधेर अथवा बुनेर थारी छरम पुल जस्तै बुनेको हुन्छ। पुलमा हेर्नुहोस् त, अहिले पुलमा पनि तपाईँको झुलुङ्गे पुलमा हेर्नुहोस् त कसरी बुनेको हुन्छ, त्यही पुल जस्तै बुनेर खल्छे नोनुन भनेको छ। खल्छे नोनुन भनेको फैलिएको, यताउति स्ट्रेट गएको छैन, यताउति फैलिएको सल्छी मुलिम्निदा जडान गरेको एउटा सामान हो, जसलाई तपाईँले फिगे खट भनेर भनिन्छ। 20 नम्बरमा जाउँ साथीहरू। 20 नम्बरको कमेन्ट गर्नुहोस्, कति लगाउनुहुन्छ 20 नम्बर। ल, सोहेङ भनेको सानो प्रकारको, सानो आकारको। अनि छन्दोङ्गिरो थुरिलुल थुल्लेस भनेको छ। यहाँनिर हेर्नुहोस् त, छन्दोङ्गिरो भनेको इलेक्ट्रोनिक मोटर अथवा ड्रिल, इलेक्ट्रोनिक ड्रिलद्वारा थोल्लेस घुमाएर मुल्छे भनेको सामानमा खुमङुल तुनुन भनेको प्वाल पार्ने खुङ्गु इम्निदा औजार हो भनेको छ। के भनेको छ भने पहिला अप्सन हेरौँ। फेन्सी भनेको पिलास, छन्गी दुरिल भनेको इलेक्ट्रोनिक ड्रिल भइहाल्यो, निफ काट्ने पेन्सिस, थुराइब भनेको पेचकस। भनेको के छ भने सोह्याङ भनेको सानो प्रकारको अथवा सानो आकारको, अनि छन्दोङ्गिरो थुरिलुल भनेको छ विद्युतीय ड्रिल अथवा इलेक्ट्रोनिक मोटरद्वारा, थुरिल्लो भनेको त्यो इलेक्ट्रोनिक मोटरद्वारा थोल्लेस घुमाएर, मुल्छे भनेको सामानमा, खुमङुल तुल्था भनेको प्वाल पार्नु हो कि होइन, खुमङुल तुनुङ खुङ्गु इम्निदा प्वाल पार्ने एउटा औजार हो। यसमा प्वाल पार्ने औजार कोही छैन, एउटै औजार छ जसको नाम हुन्छ छन्गी दुरिल, इलेक्ट्रोनिक ड्रिल नै भइहाल्यो। 20 को एन्सर कति भयो? 2 नै भयो है।